साथ खेल सुरु पनि भएको छ। गत खेलमा भन्दा आज नेपालको स्क्वाडमा 3 नयाँ खेलाडी देख्न सकेका छौँ हामी। गौतम श्रेष्ठको ठाउँमा आफ्नो स्थान पक्का गरेका छन्। राख्न सफल रहेको छ। एउटा नयाँ टिमका साथ ओर्लिएको छ जर्डन आजको खेलमा।
जर्डनको टिमलाई यो सेट पिस सिचुएसनमा हेसान हदाद यो सेट पिस सिचुएसनमा आएका छन्, रेडी देखिन्छन्। नेपालका गोलकिपर किरण चेम्जोङ हेसानको क्रस फार पोस्टमा सिधै किरण चेम्जोङले कर्नर लिनको लागि छोटो corner kick.
Jordan cross into the box, flick भने थियो गर्ने क्रममा केही ढिलाइका साथ बललाई खेलको 23औं मिनटमा जर्डनलाई मौका रहेको छ खेलमा अग्रता लिने। कता प्रहार गर्नेछन् बललाई, राइट साइड अथवा लेफ्ट साइड। किरण चेम्जोङ नेपालका निकै नै चर्चित गोलकिपर रहेका छन्। बाहा फैजल र गोल रहेको छ जर्डनको लागि। बाहा फैजल मेकिङ नो मिस्टेक। जर्डनले खेलको 24औं मिनटमा 1-0 को अग्रता लिएको छ। किरण चेम्जोङले राइट डिरेक्सनमा डाइभ भने दिएका थिए, तर बाहा फैजलले
खोजीमा जर्डनको टिम लेफ्ट साइडमा स्विच गरेका छन्।
फ्री रहेका थिए जर्डनका लागि। अलियाद क्रस इन्टु the box रहेको थियो, तर बलमा जान पुगेर पाएनन् मौसा। कलेक्सन रहेको छ बाहा फैजलद्वारा, the goal scorer of the match. Mohammad अल्दमेरीको यो डिरेक्सनलेस क्रस रहेको थियो, स्विच गर्न चाहन्थे तर राम्रो ओभरहेड किक रहेको छ सुनिल बलद्वारा। स्पेसेसमा रहेका छन् सुनिल बल, यो प्रयास असफल रहेको छ। अन्जन सेटिस्फाइड छैनन्, राम्रो रन लिएर आइरहेका थिए। सुनिलले पास दिनुपर्ने थियो अन्जनलाई, भेट्न खोजिरहेका थिए, टर्न गरेर सुट गरेका थिए। बाहा फैजलले आफ्नो खेलको दोस्रो गोलको प्रतीक्षामा प्रयासमा रहेका थिए, सफल हुन सकेनन्। कन्फिडेन्ट किपिङ नेपालका गोलकिपर किरण चेम्जोङद्वारा रहेका थिए। सन्तोष तामाङ, अभिषेक रिजाल, अन्जन विष्ट, पासिङ फुटबल नेपालद्वारा। सन्तोष तामाङ ब्याक टु अभिषेक रिजाल। स्पेस बनाउने क्रममा रहेका छन् नेपाली खेलाडीहरू। जर्डनका खेलाडीलाई अगाडि तान्ने क्रममा सफल हुन सकेन, तर राम्रो स्ट्राटेजी देखियो नेपालको यहाँ। गरे पनि अपोनेन्टलाई बल दिइरहेको छ। यसैबीच फेरि पनि हिजान रहेका थिए बलमा। इब्राहिम राइट साइडमा बल स्विच गरेका छन्, मौका बनाउने क्रममा फेरि पनि जर्डन र फेरि पनि किरण चेम्जोङ। नेपाललाई खेलमै राखिरहेका छन् किरण चेम्जोङले। मौका बनाउने क्रममा जर्डन, त्यति राम्रो क्लियरेन्स थिएन नेपालद्वारा, तर निकै नै वाइज थिङ्किङ रहेको थियो किरण चेम्जोङद्वारा। समयमै बललाई आएर रहेको छ जर्डन, निकै नै राम्रो वान टु पास ब्याकफ्लिप रहेको छ। किरण चेम्जोङ पञ्च गर्न अगाडि आएका छन् र आफ्नो टिमलाई गोल किक जिताउन सफल। यो स्कोर लाइनले यदि नेपाल हाफ टाइममा जान्छ भने र अझै पनि समय छ, 1 मिनटको समय बाँकी छ, नेपालले यस सेट पिसलाई युटिलाइज गरेर एक गोल गर्ने हो भने दोस्रो हाफ निकै नै रोमाञ्चक हुन्छ। यसैबीच नेपालको फ्री किक, निकै नै पावर सट प्रहार गरेका थिए।
जर्डनको फ्री किक बचाउनका लागि
सेट पिस किकर्सहरूको गुन्चो रहेको छ जर्डनको टिममा। लेफ्ट फुटेड मौसा सुलेमान र सँगसँगै टिममेट पनि रहेका छन्। फोर म्यान वाल, यो छोटो फ्री किक, तर फ्री किक।
मान्यता दिइने छैन। पुनः एकपटक निर्देशन कुवेतको टिम, गर्नुहोला, जर्डनको टिमबाट पनि रहिसकेको छ। जर्सी नम्बर 10 का खेलाडी मैदान प्रवेश। यसै बीच यो सटको प्रयास
र सिधै गोल हुन पुगेको छ र जोर्डनले 2-0 को अग्रता लिन सफल भएको छ र यसपटक पनि बहालले नै गोल गर्न सफल भएका छन्। निकै लामो फ्री किक प्रहार थियो र गोलकिपर किरण चेम्जोङले त्यसलाई बचाउने कोसिस गरेका थिए, तर बल कनेक्ट गर्न पाएनन्, उनले हातमा रोक्न सकेनन्।
फेजलले पाएको यो अवसरलाई सदुपयोग गरेका छन्। उत्कृष्ट रकेट सट थियो, कुनै पनि अवसर रहेन नेपाली कप्तान किरण चेम्जोङसँग। उत्कृष्ट फ्री किक थियो, वर्ल्ड क्लास सेट पिस। यासिन बखीतको क्रस क्लियरेन्स गर्दै डिफेन्सिभ पोजिसनमा देखिएका थिए उनी र राम्रो क्लियरेन्स, कुनै पनि रिस्क लिएनन् बखीत लेफ्ट साइडबाट। पुनः एकपटक अट्याकमा जर्डनको टिम हुन सक्छ। कम्प्याक्ट डिफेन्डिङ डिफेन्सिभ थर्डमा नेपाली टिमको लागि। अट्याकको खोजीमा राम्रो डिफेन्डिङ रोहित चन्दको। काउन्टर अट्याकको अवसर नेपाललाई खेलको 62औं मिनटमा। महेश लेफ्ट विङ पोजिसनबाट राम्रो क्लोज कन्ट्रोल उनको, दुई खेलाडीलाई बिट गर्दै उनी फलको अपिल थियो। फल
प्रहारका लागि विशाल राई आएका छन्।
विशाल राई सेट पिस एक्सपर्ट रहेका छन्, आफै पनि पेसालमा धनगढीका लागि मार्की खेलाडी थिए। फ्री किक अपर्च्युनिटीको लागि विशाल राई, विशालको फ्री किक अवसर क्लियरेन्स गर्दै जर्डनको डिफेन्स कुनै पनि रिस्क लिन चाहेनन् त्यहाँ सेन्टर ब्याक पेरिङले। उनको लागि एउटा महत्त्वपूर्ण मोमेन्ट रहेको छ। यजान अल अरब पहिलो गोल रहेको छ यजानको लागि इन्टरनेसनल रिप्रेजेन्टेसनमा।
हामी रिप्लेमा हेर्न सक्छौँ, त्यो गोल जानको क्रसमा यजानले गोल गरेका थिए, हेडर गोल र गोलकिपर किरण चेम्जोङलाई बचाउन कुनै
अवसर खोज्दै हमजाको ले अफ राइट साइडमा सुलेमानलाई, मौसा सुलेमान, मौसाको क्रस यो अर्को अवसर र मैदानमा लड्न पुगेका छन् अनन्त। हेड इन्जुरी देखिन्छ, यो राम्रो दृश्य भने होइन नेपाली टिमको लागि। दिशातर्फ बललाई क्लियरेन्स गरिदिए। यो कर्नर किकको अवसर जर्डनको टिमलाई। जर्डनको लागि यो ग्रुपमा ग्रुप फर्स्ट हुने अवसर पनि छ। अझै पनि हेर्ने हो भने अस्ट्रेलियाको टिमले नेपाललाई खेल्नेछ अब आउने खेलमा र कन्टेन्सनमा रहेका छन् अस्ट्रेलिया, जर्डन र कुवेत यो ग्रुपबाट। यसैबीच अर्को प्रयास यो, तर क्लियरेन्स गर्दै
Tough call, tough call.
Unintentional थियो र पेनल्टी दिएनन्। यसैबीच नविक श्रेष्ठ अट्याकमा लेफ्ट साइडमा पासको प्रयास थियो आफ्ना क्लब टिममेट सुमन अर्याललाई, तर त्यति राम्रो कम्बिनेसन देखिएन। अट्याकको क्रममा
नेपालले निकै नै बडिज अगाडि कमिट गरेको छ र राम्रो इन्टरसेप्सन यहाँ नेपालद्वारा। विशाल राई रहेका थिए ट्र्याक गर्ने क्रममा र यो फितलो सट।
सजिलै बललाई र खेललाई कन्ट्रोल गरिरहेका छन्, सजिलै बल जितिरहेका छन्। अर्को अवसर जर्डनको लागि हाम्जा कम्बिनेसन प्लेमा राइट साइडमा सुलेमान, सुलेमानको सट कर्ल गर्न चाहन्थे फार पोस्ट। साथै टेबलमा गोल डिफरेन्स पनि बराबरीमा आएको छ। जर्डन र कुवेत बीच 11-11 को गोल डिफरेन्स रहेको छ र यदि जर्डनले केही अर्को गोलहरू गर्नेछ वा कुनै अरू गोल गर्नेछ भने जोर्डन गोल डिफरेन्समा पनि अगाडि जानेछ कुवेत भन्दा। यो अवसर कुवेती भूमिमा।
बीच अन्जन विष्ट मौका बनाउने क्रममा सट लिनेछन्, कर्ल गर्न चाहन्थे, एक्जिक्युसन राम्रो हुन सकेन। निकै नै राम्रो रन रहेको थियो, राम्रो पास रहेको थियो मिडफिल्डबाट डिफेन्डरलाई बिट गर्दै समय लिएर प्रहार गर्न सक्थे।
बिट गरिसकेका थिए, उनका टिममेट पनि त्यहाँ उपलब्ध भइसकेका थिए, आफै लिन चाहे, सफल हुन सकेन। नेपाल अन the बल अट्याकमा रहेको छ मनिष डाङ्गी।
समर्थकहरू खुसी रहेको अनुमान हामी गर्न सक्छौँ। टार्गेटमा राख्न सकेनन् विशाल राई। बललाई।
वन्डरफुल फर्स्ट टच रहेको थियो विशाल राईद्वारा, एक्जिक्युसन पनि राम्रो थियो, डिरेक्सन भने अलिकति टाढा हुन पुग्यो पोस्टबाट।
सटको प्रयास थियो यसिनको।
स्पेसमा रहेका थिए, close from the post ball गएको छ, मौका बनाउने प्रयासमा रहेका थिए त्यहाँ।
यो अवसर राम्रो क्रिएट गरेका थिए उदा युसुफले, फिजिकल प्रेजेन्स देखाएको अवस्थामा यसिन बखितले सट प्रहार गरेका थिए। सेकेन्ड बारमा यसिन बखित त्यहाँ ओभरल्यापिङ रनमा देख्न सक्छौँ। हमजा सिन आएका छन् सेन्टर पोजिसनमा अहमेद समीर,
टिम
युसुफ कम्फर्टेबल होपलेस देखिएका छन् नेपाली खेलाडीहरू। यसैबीच अझै पनि अट्याकमा जर्डनको टिम राम्रो रन बनाएका थिए। हमजाले नेपाली डिफेन्सलाई पेनेट्रेट गर्दै अगाडि बढेका थिए, तर
टच लाइनबाट केही कमान्डहरू आइरहेका छन् टिमका लागि।
लङ बल बक्समा अवसर जर्डनको लागि, तर डिफेन्डर्सहरू सक्छ यासिन बखितको लागि।
सुनील बल बिट भएका थिए त्यहाँ केही बेर अगाडि। अब नेपाल अट्याकमा रहेको छ, गुमाउनको लागि केही पनि छैन, पाउनको लागि एक गोल रहेको छ नेपालको लागि। गोलकिपर पनि अगाडि आएको अवस्था, नवयुग लडेका छन्। रेफ्री।
अर्जुन विष्ट, सुमन, अवसर विशाल राईको लागि सटको प्रयास थियो र यो काउन्टर अट्याकिङ मुभ अन्तिम अवसर रहन सक्छ जर्डनको लागि। जर्डन लेफ्ट साइडबाट अट्याक गर्दै अवसर बखितलाई कटब्याक गर्न चाहन्थे नेपाल अट्याकमा, तर यो फाइनल विसल।